दृष्टिविहीन परमेश्वरी देवी मुखियाले बल्खुस्थित बागमती पुलमा बसेर एक एक रुपियाँ गर्दै 8000 जम्मा गरिन्। त्यो रकम अनमोल सहकारीले फिर्ता नदिएपछि उनी अहिले न्यायको खोजीमा छिन्।
बागमती पुलमा बसेर माग्यौँ, भरे एक रुपियाँ एक रुपियाँ जम्मा गरेर राखेको थियो पैसा। के गर्ने, मागेर म त कमाउनु सक्दैन, मागेको पैसा राखेको थियो। एउटा बहिनीले आएको थियो, सबैको पैसा उठाएर लिएर जान्थ्यो राख्नलाई।
ज्यामी काम गर्ने सुन्तली राईले समेत आफ्नो पेट काटेर जम्मा गरेको 4 लाख रुपियाँ पनि अनमोल सहकारीले फिर्ता दिएन। उनी पनि रकम फिर्ता पाउने आशमा बुधबार माइतीघर मण्डल पुगिन्।
ब्याङ्कमा राख्छु, अलिअलि जम्मा बनाएर ब्याङ्कमा राख्छु भने त्यस्तो हुँदैन दिदी। म हाम्रो त्यस्तो के यो सरकारको ऊ भएको भइसकेको के भन्छ दर्ता भइसकेको पैसा त्यस्तो हुँदैन, आउने जाने म पैसा त्यस्तो बचत राख्नुहोस् आउनु भनेर दिनु के आउँथ्यो।
दृष्टिविहीनले मागी मागी जम्मा गरेको, बेसहाराले ज्यामी काम गरेर कमाएको मात्र होइन, बढी ब्याज पाउने आशमा राखेका कर्मचारीका पेन्सन र उपदानको रकम समेत सहकारीले दिएनन्। घर जग्गा बेचेको रकम राख्नेहरू समेत घर न घाटका भएका छन्। त्यसमध्येका एक हुन् गोर्खाका ऋषिराम अधिकारी। उनले 27 वर्ष स्कुल पढाएर गोर्खामा बनाएको घर बेचेर आएको 40 लाख रुपियाँ सहकारीमा जम्मा गरेका थिए। तर सञ्चालकले खाइदिएपछि 77 वर्षीय अधिकारीको दम्पति औषधि गर्ने पैसाको समेत अभावमा छटपटिरहेका छन्।
त्यहाँ एउटा घर थियो, अब आफूले छोड्न लाग्यो, छोरछोरी पनि बस्दैनन्, को बस्छ भनेर घर बेचेँ। त्यहाँ छोराहरूले बाबामा लैजानुहोस् त्यो पैसा, हामीलाई दिनु पर्दैन भने उनीहरू आफ्नो सुरु गरेर कमाएर बसेछन् खाछन् र त्यो पैसा ल्याएको थिएँ। घर बेचे पैसा मुख्य कुरा।
बुढालाई 5000, बुढीलाई 5000 भन्दा नि बढीको औषधि खर्च चाहिन्छ, केले खाने? अब आफूले राखेको पैसा त नपाउने भएपछि अर्काले कसले माया गर्छ?
तर न्याय दिनुपर्ने माग गर्दै भएको सहकारी पीडितको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्यो। पटक पटक सरकारका मन्त्री र सचिवसँग सम्झौता गर्दा समेत सहमति कार्यान्वयन नभएकोले पुनः आन्दोलनमा उत्रिएको सहकारी पीडितको भनाइ छ।
अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ हामी यो आन्दोलन र्याली चाहिँ हामी गरिरहन्छौँ। यो भनेको हामीले दुःख गरेर कमाएको पैसा, मेरो छोरीले पनि अर्काको देशमा गएर खाडी मुलुकमा गएर कमाएको पैसा हो यो। कुनैसँग मैले लिएर कुनै रकम मैले दुई नम्बरी गरेर मैले यस्तो कालो धन्दा गरेर कमाएको पैसा हेर्नु।
अर्काको भाँडा माझेर, क्यान्टिन चलाएर, मेस चलाएर कमाएको धन हो। बुढेसकालमा युज गर्नुपर्छ भनेर राखेको हो। अब घर जग्गा जमिन बेचेर फुटपाथमा भए हजुर के गर्ने?
सहकारीले बचत फिर्ता नदिएपछि औषधि समेत खान नपाएर 4 जनाको ज्यान गइसकेको सहकारी पीडित महासंघको भनाइ छ। पीडितले पहिलो पटक 2080 साउन 18 गते तत्कालीन सहकारी मन्त्री रञ्जिता श्रेष्ठसँग 8 बुँदे सहमति गरेर 63 दिनको आन्दोलन स्थगित गरेका थिए। त्यसपछि 2080 चैत 8 गते सहकारी मन्त्री बलराम अधिकारीसँग 7 बुँदे सम्झौता गरेर 38 दिनको आन्दोलन स्थगन गरे भने 2081 भदौ 23 गते सहकारी सचिव अर्जुन पोखरेलसँग 5 बुँदे सम्झौता गर्दै 108 दिनको आन्दोलन स्थगन गरेका थिए। कहिले होला सहकारी पीडितसँग सरकारले गरेको सहमति कार्यान्वयन र कहिले पाउलान् पीडितले न्याय? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।